नेपालमा दुध तथा दुग्धजन्य पदार्थको उत्पादन र प्रयोग वर्षेनी बढ्दै गएको छ। नेपालमा कुल दुध उत्पादनको झन्डै 70% भाग भैँसीको दुधले र 30% भाग गाईको दुधले ओगटेको छ। पशुपालन क्षेत्रबाट नेपालको कुल गार्हस्थ उत्पादनमा करिब 13% योगदान रहिआएकोमा दुध तथा दुग्धजन्य पदार्थको मात्र 62.7% योगदान रहेको छ। दुध तथा दुग्धजन्य पदार्थ उत्पादन यस्तो व्यवसाय हो जसले ग्रामीण अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुर्याएको छ। नेपालमा हाल 1853.88 हजार मेट्रिक टन दुध उत्पादन हुँदै आए पनि कुल दुध उत्पादनको निकै कम प्रतिशत दुध मात्रै औपचारिक रूपमा बजारमा बिक्री वितरण हुँदै आएको छ। कुल दुध उत्पादनमध्ये करिब 25% उन्नत तथा वर्णशङ्कर भैँसीबाट र 10% उन्नत नस्लका गाईबाट र बाँकी स्थानीय जातका गाई भैँसीबाट दुधको उत्पादन भइरहेको छ। पशुपालक कृषक साथी, दुध तथा दुग्धजन्य पदार्थको उत्पादन तथा प्रयोगमा हामीले जति बढी स्वच्छता कायम गर्न सक्छौँ त्यति नै त्यसबाट बढी लाभ लिन सक्छौँ। दुध तथा दुग्धजन्य पदार्थबाट हाम्रो शरीरले प्रशस्त मात्रामा प्रोटिन, कार्बोहाइड्रेट, चिल्लो पदार्थ, खनिज तत्त्वहरू, भिटामिन पाउनुको साथै दुधमा भएको ल्याक्टोजको अम्लीय गुणले हाम्रो आन्द्रामा अनावश्यक जीवाणुहरूको वृद्धिलाई रोक्न सहयोग पुर्याउँदछ। पशुपालक कृषक साथी, दुधमा हाम्रो शरीरलाई चाहिने विभिन्न आवश्यकीय पदार्थ पाइने भए तापनि यसलाई स्वच्छ र सफा रूपमा उत्पादन गरिएन भने यसको प्रयोगले लाभभन्दा बढी हानि गर्छ। यसैले नेपाल सरकार पशुपन्छी विकास मन्त्रालय पशु सेवा विभागले गोठदेखि ओठसम्म स्वच्छ तथा सफा दुधको उत्पादन र प्रयोगमा जोड दिएको छ। आउनुहोस् स्वच्छ दुध कसरी उत्पादन गर्ने जानिराखौँ।
किसानहरूले चाहिँ उत्पादन गर्दाखेरि गोठैबाट चाहिँ सफा दुध उत्पादन गर्न सुरु गर्नुपर्ने हुन्छ र त्यसको लागि सबभन्दा पहिला त के छ भने पशु नै स्वस्थ हुनुपर्छ। दुध उत्पादनको लागि जुन किसानले पालेको छ पशु त्यो नै स्वस्थ हुनुपर्छ। त्यसको लागि चाहिँ किसानहरूले नियमित रूपमा चाहिँ पशुहरूलाई चाहिँ विभिन्न चाहिँ नियमित रूपमा खोपहरू लगाउने, यो माटे जुका नामलेको चाहिँ औषधि नियमित रूपमा खुवाउने, त्यसपछि नियमित रूपमा चाहिँ जैविक सुरक्षाको विधि अवलम्बन गर्ने, गोठमा सरसफाइको व्यवस्थापन गर्ने, नियमित रूपमा पशुहरूलाई चाहिँ सरसफाइ गर्ने, गोठको सरसफाइ गर्ने, स्वयं चाहिँ दुध दुहुने मानिस पनि सरसफाइ रहने र त्यस्तै दुध दुहुने चाहिँ बाल्टिनहरू भयो त्यसलाई चाहिँ सरसफाइ गर्ने, जसले गर्दाखेरि चाहिँ किसानको गोठमै यदि सफा दुध उत्पादन हुन सकेन भने पछि हामीले त्यहाँबाट बाहिर आइसकेपछि कलेक्सन सेन्टर अर्थात् प्रोसेसिङ प्लान्टमा लगेर यसलाई सफा गरौँ भन्न चाहिँ सम्भावना चाहिँ निकै नै न्यून रहन्छ।
हामीले दुध दुहुने पशु कस्तो ठाउँमा राखेका छौँ, पशुहरूको सरसफाइमा हामीले कतिको ध्यान दिएका छौँ, त्यसले सफा दुध उत्पादनमा महत्त्वपूर्ण भूमिका निभाउँछ। पशुहरू स्वस्थ रहन गोठ सफा हुन आवश्यक छ। प्रत्येक गाई भैँसीलाई आवश्यकता अनुसार बस्ने ठाउँको प्रबन्ध हुनुपर्छ। त्यस्तै गाई भैँसीले त्यागेको मलमूत्रको सरसफाइ गरिरहनु पर्दछ। गोठ फोहोर भएमा झिङ्गा, लामखुट्टे जस्ता हानिकारक किराहरूको कारण पशुमा विभिन्न रोग लाग्न सक्छ। गाई भैँसीको गोठ हावा ओहोरदोहोर हुने खालको उज्यालो राम्रो छिर्न सक्ने हुनुपर्दछ। पशुपालक कृषक साथी, गोठको भुइँ पक्का भएमा गोठ सफा गर्न सजिलो पर्छ। त्यस्तै हावाको राम्रो आवतजावत हुँदा गोठको भुइँ ओभानो रहन्छ। भुइँलाई सधैँ पानीले सफा गर्नुपर्छ। शत्रु परजीवीले आक्रमण र फैलिने मौका नपाओस् भनेर गोठभित्र फिनाइल पानी छर्कनु पर्दछ। गोबर सफा गरिरहनु पर्दछ, जसले गर्दा गोबर गाई भैँसीको शरीरमा टाँसिन पाउँदैन र स्वच्छ दुध उत्पादनमा सघाउ पुग्दछ। गोबरलाई गोठभन्दा पर उचित व्यवस्थापन गर्नुपर्दछ। जाडो मौसममा गाई भैँसीलाई भुइँबाट चिसो आउने हुनाले सोत्तर ओछ्याएर न्यानो पार्ने व्यवस्था मिलाउनु पर्दछ। पशुपालक कृषक साथी, गोठको सरसफाइपछि तपाईले ध्यान दिनुपर्ने पक्ष भनेको पशुको आहारा हो।
दुध उत्पादनको सबैभन्दा बढी प्रभाव तपाईले खुवाउने आहारामा निर्भर रहन्छ। तपाईले पोसिलो र हरियो घाँस खुवाउनु भयो, सन्तुलित दाना खुवाउनु भयो भने गाई भैँसीबाट गुणस्तरीय, राम्रो र धेरै दुध उत्पादन गर्न सक्नुहुन्छ। यसको लागि तपाईले सन्तुलित दाना र घाँसमा ध्यान दिन आवश्यक छ। दुधालु पशुको लागि दैनिक रूपमा अनाज तथा अनाजका उपपदार्थहरूको मिश्रणबाट तयार पारिएको दाना 3.5 किलोदेखि 4 किलोसम्म दिनुपर्दछ भने 2.5 देखि 3 केजी सुक्खा पदार्थ प्रति 100 केजी शारीरिक तौलको लागि आवश्यक पर्दछ। गाई भैँसीको आहारामा 1/3 आहारा सन्तुलित दानाबाट र बाँकी 2/3 घाँस परालबाट पुरा गर्नुपर्दछ। पशुपालक कृषक साथी, गाई भैँसीलाई आहाराको व्यवस्थापन गर्दा उसको शारीरिक तौल, दुध उत्पादन परिमाण र दुधमा रहेको चिल्लो पदार्थको प्रतिशतमा ध्यान दिनुपर्दछ। गाई भैँसीलाई घाँस दिँदा कोसे घाँस प्रशस्त मात्रामा खुवाउन सके दानाको मात्रा घटाउन सकिन्छ, जसले गर्दा तपाईले उत्पादन गर्ने दुधको लागत घट्दछ र तपाईले बढीभन्दा बढी मुनाफा लिन सक्नुहुन्छ। विशेष गरी सुक्खा मौसममा आहाराको व्यवस्थापन गर्दा हरियो घाँस र पराल मिलाएर 2.5 इन्च जतिको टुक्रा पारेर खुवाउँदा गाई भैँसीलाई प्रोटिनको मात्रा पुर्याउन सजिलो पर्दछ भने घाँस खेर समेत जाँदैन। पशुपालक कृषक साथी, गाई भैँसीलाई सफा र स्वच्छ पिउने पानी प्रशस्त मात्रामा दिनुपर्दछ। गाई भैँसीलाई आहारा दिँदा दुध दुहिसकेपछि मात्र दिनुपर्दछ। पशुपालक कृषक साथी, स्वच्छ तथा सफा दुध उत्पादनमा गोठ र आहारा व्यवस्थापनपछि अर्को महत्त्वपूर्ण पक्ष हो पशु स्वास्थ्यको उचित हेरविचार। सबैभन्दा पहिला पशुलाई दिने नियमित खोप समयमै दिनुपर्दछ। पशुलाई पशु चिकित्सकबाट नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनु पर्दछ। विशेष गरी एन्टिबायोटिक्स प्रयोग गरिएका पशुको दुध खानको लागि प्रयोग गर्नु हुँदैन। रोग लागेका गाई भैँसीको दुध निरोगी गाई भैँसीको दुधमा मिसाउनु हुँदैन। यस्तै गाई भैँसीलाई थुनेलो रोगबाट बचाउन दुध दुहिसकेपछि 0.5 देखि 1% आयोडिनको झोलमा थुनलाई डुबाउनु पर्दछ अनि दुध दुहेपछि गाईबस्तु कम्तीमा 1 घण्टासम्म भुइँमा नबसोस् भनेर घाँसको व्यवस्था गर्नुपर्दछ, जसले गर्दा गाई भैँसीलाई थुनेलो रोगबाट जोगाउन मद्दत पुग्दछ।
यदि किसानले दुध उत्पादन गर्दाखेरि नै मानव उदाहरणको लागि एउटा किसानले चाहिँ किसानले गोठ सफा गरेन, गोठ फोहोर भयो, फोहोर गोठको कारणले थुनेलो भयो गाईमा, अनि थुनेलो भएपछि थुनेलोको उपचार गर्नलाई एन्टिबायोटिक चलायो, एन्टिबायोटिक चलाउँदाखेरिको दुध पनि किसानले चाहिँ सहकारीमा अथवा डेरीमा ल्याइदियो र बजारमा पठाइदियो भने त्यो दुध उपभोग गर्ने कन्ज्युमरलाई चाहिँ त्यो एन्टिबायोटिकको रेसिड्युले चाहिँ सताउँछ, हैन। त्यस्तै गरी दुध उत्पादन गर्ने किसानले दुध दुहुँदै गर्दाखेरि गोठ फोहोर भयो, फोहोर चाहिँ बाल्टीमा केही गरी मिसियो भने त्यो पछि हामीले जतिसुकै प्रशोधन गरे पनि त्यसलाई शुद्ध बनाउन चाहिँ गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हाम्रो त्यो उत्पादनको पोइन्टमै दुध कन्टामिनेसन भयो, कुनै कारणले कन्टामिनेसन भयो भने त्यसलाई हामी पछि सच्याउन चाहिँ सक्दैनौँ। त्यो भावनाले हामीले दुध उत्पादनदेखि प्रशोधनका सबै चरणहरूसम्म शुद्ध के अरे राम्रो प्र्याक्टिस चाहिँ अपनाउनु पर्छ।
पशुपालक कृषक साथी, दुध दुहुने व्यक्तिको व्यक्तिगत सरसफाइले स्वच्छ तथा सफा दुध उत्पादनमा ठूलो भूमिका खेल्दछ। दुध दुहुने व्यक्तिले आफ्नो व्यक्तिगत सरसफाइमा विशेष ख्याल पुर्याउनु पर्दछ। नङ लामो हुनु हुँदैन। दुध दुहुनु अघि सफा कपडा लगाउनु पर्दछ। हातलाई राम्ररी साबुन पानीले धुने र सफा कपडाले पुछी हात ओभानो भएपछि दुध दुहुने गर्नुपर्दछ। यस्तै कपाल छोपी दुध दुहुँदा दुधमा रौँ पर्ने सम्भावना रहँदैन। नाकमुख छोपी दुध दुहुँदा यदि खोकी आयो वा हाच्छिउँ आयो भने पनि दुध दूषित हुन पाउँदैन। दुध दुहुने व्यक्तिले धुमपान वा मद्यपान गर्नु हुँदैन। दुध दुहुँदा थुन तानेर होइन, निचोरेर दुध झार्नु पर्दछ। दुध पूर्ण रूपमा निथारेर दुहुनु पर्दछ। दुध दुहुने व्यक्तिमा कुनै सरुवा रोग हुनु हुँदैन वा खुल्ला रूपमा घाउ खटिरा भएको व्यक्ति हुनु हुँदैन। दुध दुहिसकेपछि टिट डिपिङ गराउनु पर्दछ। पशुपालक कृषक साथी, तपाईले स्वच्छ र सफा दुध उत्पादनमा सबै कुरामा ध्यान पुर्याए पनि यदि दुध दुहुने भाँडाको सरसफाइमा ध्यान पुर्याउनु भएन भने दुध स्वच्छ र सफा हुँदैन।
यसैले दुध दुहुने बाल्टिनलाई दुध दुहिसकेपछि सफा पानीले धोई ओभान हुने गरी घोप्ट्याएर राख्नु पर्दछ। दुध दुहुँदा जहिले पनि स्टिल वा आल्मुनियमको बाल्टिनमा दुहुनु पर्दछ। सकेसम्म काठ वा प्लास्टिकको दुध दुहुने भाँडा प्रयोग नगर्दा राम्रो हुन्छ। दुध दुहिसकेपछि दुध सफा कपडा वा जालीले छान्नु पर्दछ। यस्तो जाली वा कपडा सफा पानीले धोई ब्लिचिङ पाउडरको सहायताले कीटाणुरहित बनाउनु पर्दछ।
विशेष गरी अब तपाईँको गाईलाई भैँसीलाई आहार विहारको सबैभन्दा बढी चाहिने भनेको आहार विहार। आहार विहार लगायत सरसफाइ गोठमा हरेक दिन सरसफाइ हुनुपर्छ। बिहान बेलुका दिउँसोमा गोठ सरसफाइ गरिराख्नुपर्छ, एक टाइम धुनुपर्छ गोठ। अब तपाईँको जब गोबर तल झर्छ त्यो गोबरलाई तल जति सक्दो छिटो झार्नुपर्छ, शरीरमा पशुहरूको शरीरमा नलागोस् पहिलो क्रम। र दोस्रो क्रममा दुहुने क्रममा मास्क, गम्बुट लगायत स्टिलको बाल्टीहरूमा दुहेर कसरी हुन्छ सफा गरेर एउटा कपडाले पुसपास गरेर तपाईँको धोइसकेपछि त्यसलाई बेटाडिन ग्लिसरिनले चोबेर र त्यो दुध गुणस्तर हुन्छ।
पशुपालक कृषक साथी, तपाईले स्वच्छ दुध त उत्पादन गर्नुभयो, तर त्यसलाई सङ्कलन तथा ढुवानी गर्ने ढुवानीकर्ताले राम्रो व्यवस्थापन गरेन भने त्यो दुध स्वच्छ र सफा हुँदैन। यसैले दुधलाई स्वच्छ र सफा बनाउने महत्त्वपूर्ण जिम्मेवार व्यक्ति दुध सङ्कलक तथा ढुवानीकर्ता पनि हो। यसैले दुध सङ्कलक तथा ढुवानीकर्ता साथी दुध सङ्कलन गर्ने स्थान सधैँ सफा राख्नुहोस्। दुध सङ्कलन गर्ने can, fat नाप्ने उपकरण र भुइँको सरसफाइमा विशेष ध्यान दिनुहोस्। दुध सङ्कलन गर्ने क्यानको बिर्को राम्ररी कस्नुहोस्। बिर्कोलाई भुइँमा नराख्नुहोस्। क्यानबाट दुध खन्याइसकेपछि क्यानलाई राम्ररी धोई पानी तर्कने गरी घोप्ट्याएर राख्नुहोस्।
धुलभरि सुकाएपछि चाहिँ सुकेर
क्यानमा राखेको दुध ट्रक तथा ट्याङ्करमा लोड नगर्दासम्म शीतलमा राख्नुहोस्। दुध ढुवानी गर्दा अन्य सामान ढुवानी गर्ने गाडीको प्रयोग नगर्नुहोस् भने सिधा घामको प्रकाश पर्नबाट दुधलाई जोगाउनुहोस्। दुधको प्रयोग वा सेवन गर्ने उपभोक्ता मित्र, पशुपालक कृषक साथी तथा ढुवानीकर्ताले दुधलाई सङ्कलन केन्द्रमा पुर्याइसकेपछि तपाईँको घरमा दुध आइपुग्दासम्म त्यसलाई प्रशोधन गरी दुध पठाइएको हुन्छ। दुध प्रशोधन अर्थात् पास्चराइजेसन भनेको दुधलाई निश्चित तापक्रममा निश्चित समयसम्म तताएर अधिकांश जीवाणुहरू नष्ट गरी निश्चित तापक्रममा चिसो गरिने प्रक्रिया हो।
यसरी यहाँ चाहिँ अब यो दुध राख्ने ड्रम भनौँ अथवा क्यान भनौँ राखिसकेपछि यो दुध चाहिँ सिधा हामीले यहाँनिर यसरी आउँछ, यसरी यहाँबाट फुत्त फुत्त पकाएर निस्किन्छ। अब हाम्रो चाहिँ यसरी यहाँ दुध छानेर राखिसकेपछि चाहिँ अब यो दुध चाहिँ यहाँबाट यसरी पाइपलाइन हुँदै हुँदै यहाँबाट यहाँ चाहिँ दुईवटा एउटा लाइनहरू छ, एउटा चाहिँ भर्टिकल लाइन र होरिजेन्टल लाइन छ। चाहिँ यी लाइन चाहिँ यहाँबाट चाहिँ हरियो बत्ती बल्छ, यहाँबाट रातो बत्ती बल्छ। रातो बत्ती बलेपछि मात्रै यो होरिजेन्टल र भर्टिकल दुइटै तात्छ। यी दुईवटा तातिसकेपछि अनि बल्ल हामीले चाहिँ यो स्टार्ट गरेर र प्याकेट चाहिँ निकाल्न सुरु गर्छौँ। यसरी प्याकेट झर्ने बित्तिकै हामीले यहाँ चाहिँ हाम्रो ब्यालेन्समा जोखिन्छ, जोखेर ठिक्क 500 ml को यहाँको प्याकेट भएपछि त्यसपछि हाम्रो यहाँ यो क्रेटमा, यो केजमा चाहिँ भर्न सुरु हुन्छ। यसरी चाहिँ 500 ml को ठ्याक्क भएपछि यसलाई चाहिँ निकाल्छौँ र हामीले यहाँ प्याकेटहरू चुइन्छन् कि भनेर हामीले यसरी पानी हालेर हेर्छौँ। अब यो चुइँदैन, यो पानी हालिदिएपछि ठ्याक्क देखिन्छ, मिलाएर चुहिएको छैन भने अब हाम्रो यो पास्चुराइज हो। यो 70 डिग्री सेन्टिग्रेडको तापक्रममा मेन्टेनेन्स गरेर राखेका छौँ हामीले। यो 70 डिग्री सेन्टिग्रेडको तापक्रममा चाहिँ हामीले चाहिँ यसलाई 30 मिनटसम्म तताउँछौँ। अब यसरी चुहिएको त्यहाँ छानेर सकेपछि त्यसलाई चाहिँ आउट गरिदिन्छौँ र यसरी हामीले अहिले यहाँ 70 डिग्री सेन्टिग्रेडको तापक्रममा हाम्रो पानी छ, त्यसमा चाहिँ पानीमा राखेर हामीले 30 मिनटसम्म तताउँछौँ। यो यसले तापक्रम देखाउँछ, यसले चाहिँ समय देखाउँछ। यसलाई यस्तो गरिदिएपछि यहाँ 0बाट 30 मिनटमा पुगेपछि टिर्र घन्टी लाग्छ। घन्टी लागेपछि हाम्रो चाहिँ बल्ल दुध चाहिँ पास्चुराइज भइसक्यो, तातिसक्यो भन्ने जनाउँछ। र त्यसपछि हामीले चाहिँ चिलिङमा राख्छौँ र अनि फेरि चाहिँ चिसो बनाएर कोल्ड रुममा लगेर राख्छौँ। 30 मिनटमा यहाँ पुगेपछि यसले अटोमेटिक आफै घन्टी बज्यो। घन्टी बजिसकेपछि हाम्रो यहाँ तात्न पर्ने जुन दुध हो 30 मिनटको समयमा तातिसक्यो। यो तातेको दुधलाई अब हामीले यसरी लाइन मारिदियौँ, यसरी लाइन मारेपछि अब हामीले यो यहाँको दुध चाहिँ निकाल्छौँ।
यो दुध चाहिँ पास्चुराइज हुनुपर्ने जति भयो, यहाँबाट हामीलाई हानिकारक जो ब्याक्टेरियाहरू छन् दुधलाई चाहिँ नोक्सानी गर्ने, तिनीहरू चाहिँ मरिसक्यो। अब यति गरिसकेपछि हामीले चाहिँ यहाँ करिब 25 मिनट चाहिँ हामीले अब यसलाई यहाँ चिसो हुन दिन्छौँ। त्यहाँ चाहिँ 30 मिनटको समय छ, यहाँ 30 मिनटमा त्यहाँ घन्टी लाग्छ, 25 मिनटमा यहाँ चिसो हुन दिएर त्यहाँ 30 मिनटमा चाहिँ खाली गराएर फेरि त्यो चाहिँ यहाँ हाल्नको लागि तयार हुन्छ। अब जब यहाँबाट दुध चिसो भइसक्यो, यो चिलिङ भ्याट हो, यहाँबाट चिसो भइसक्यो। चिसो भइसकेपछि हामीले दुधलाई चाहिँ यसरी यहाँनिर निकाल्छौँ र यहाँ यसरी राख्छौँ। यो क्रेटमा 20 लिटर हामीले राख्न सक्छौँ, तलतिर 10 लिटर माथितिर 10 लिटर गरेर। र यसरी 20 लिटर दुधलाई चाहिँ हामीले यो यहाँ चिसो भइसकेपछि यहाँ कोल्ड रुम छ, यसले 4 डिग्री सेल्सियसको तापक्रममा देखाइरहेको हुन्छ, ठिक्क 4 डिग्री सेल्सियसको तापक्रममा मेन्टेन छ। र त्यसैमा चाहिँ हामीले अब यो ढोका खोल्दाखेरि चाहिँ हाम्रो तुरुन्त हावा जान्छ र अनि फेरि त्यहाँ बढ्न सुरु गर्छ। यसरी त्यहाँ राखिसकेपछि हामीले यहाँ यस्तो तखाताहरू छ, चाहिँ यस्तो तखातामा टक्क मिलाएर राखेका हुन्छौँ। अब यसरी चाहिँ हामीले यो तखातामा मिलाएर राख्छौँ, यहाँ अटेन भने भुइँमा पनि राख्छौँ र भोलि चाहिँ हामीले यही दुध चाहिँ भोलि बेच्ने हो,
स्टोर गरिएको दुध बिक्री वितरणको लागि पठाइन्छ अनि दुध तपाईको भान्सासम्म आइपुग्छ।
भोलि बेच्ने हो।
उपभोक्ता मित्र, दुधलाई जहिले पनि उमालेर मात्रै पिउने गर्नुहोस्। दुध उमाल्ने भाँडोको सफाईमा ध्यान दिनुहोस्। स्वच्छ तथा सफा दुध उत्पादन कृषकको गोठबाट सुरु हुन्छ अनि तपाईको ओठमा गएर टुङ्गिन्छ। यसैले सफा स्वच्छ दुध उत्पादन तथा प्रयोगमा हामी सबैको उत्तिकै दायित्व रहेको छ। दुग्ध उत्पादक साथीहरू, कहिलेकाहीँ हामीले उत्पादन गरेको दुध सङ्कलन केन्द्रसम्म पठाउन विभिन्न कारणले गर्दा सकिँदैन। हामी त्यसलाई केही मात्रामा दही बनाउँछौँ, तर दुध धेरै नै बढी भयो भने के गर्ने? आउनुहोस्, आज म तपाईँलाई पनिर बनाउन सिकाउँछु।
त्यसलाई चाहिँ वे भनिन्छ।
सबैभन्दा पहिला दुधलाई 80 देखि 85 डिग्री सेन्टिग्रेडसम्म तताउनुहोस्।
यसलाई चाहिँ मैले अलग्गै राखेर अनि यो तातो मैले पनिर
दुधलाई अब अलि सेलाउन दिनुहोस्, त्यस्तै 65 देखि 70 डिग्री सेन्टिग्रेडसम्म।
गरिन्छ।
सेलाएको दुधमा कागती, भेनेगर वा साइट्रिक एसिड झन्डै 0.2% राखिदिनुहोस्।
यसले चाहिँ दुधलाई फटाउँछ।
यसो गर्दा अब दुध फाट्छ।
जस्तै कि साइट्रिक एसिडले
फाटेको दुधलाई एकछिन थिग्रिन दिनुहोस्। अब पातलो मलमलको कपडाले दुधलाई छान्नुहोस्।
यसलाई चाहिँ अब पनिरको लागि तयार गर्छु।
यसरी छान्दा दुधमा रहेको ठोस पदार्थ कपडामा रहन्छ भने तरल पदार्थ अर्थात् वे तल खस्छ।
यो खानालाई चाहिँ अब डाइमा राखेर
अब ठोस पदार्थलाई सफा सेतो मलमलको कपडामा राख्ने र गह्रौँ वस्तुले थिच्ने गर्नुपर्छ।
त्यसपछि अब यो पनिरको डाई बनिन्छ, यो राम्रो फिनिसिङ आउँदैन
यसो गर्दा ठोस पदार्थमा रहेको पानी तैरन्छ र ठोस पदार्थ बिस्तारै साह्रो बन्छ। यसरी 15 देखि 20 मिनट थिचेपछि बनेको ठोस पदार्थ नै स्वादिष्ट पनिर हो।
यसलाई अब गाईहरूको तयार गर्नको लागि
यसलाई तपाईले तरकारीको रूपमा प्रयोग गर्न सक्नुहुन्छ।
यसलाई चाहिँ मैले कोल्ड रुममा राख्नको लागि।